सबैलाई नमस्कार छ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा विभिन्न क्षेत्रबाट बौद्धिक व्यक्तित्वहरू जोडिनेसँगै यो अभियान सम्पन्न गराउन धेरै लागिराख्नु भएको छ। देश विदेशबाट यो अभियानमा लाग्ने सबै व्यक्तित्वहरूलाई यो धर्म सुन्तली फाउन्डेसनको तर्फबाट हामी विशेष सम्मान सलामका शब्दहरू समर्पण गर्न चाहन्छौँ। वास्तवमा होटल एसोसिएसन प्रदेश नम्बर 2 को पहलमा यो एउटा अभियानमा मात्र होइन, उहाँहरू विगत विभिन्न अभियानमा मुसहर बस्तीदेखि विभिन्न अभियानमा लाग्नु भएको छ। तपाईँहरूले विगतमा गरेको त्यो सहयोगलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, स्यालुट गर्न चाहन्छौँ। हरेक सहयोगी मनहरूप्रति विशेष गरी शिर निहुराएर नमन गर्न चाहन्छौँ। र आज चाहिँ होटल एसोसिएसन प्रदेश नम्बर 2 को पहलमा केही समय अगाडि नै उहाँहरूले घोषणा गरिसक्नु भएको थियो। करिब 22,39,500 रुपियाँ एमाउन्ट उहाँहरूले यो अभियानका लागि घोषणा गर्नुभएको थियो। विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको नामावली पनि हामी वाचन गर्नेछौँ। त्यो रकममध्येको 10 लाख रुपियाँ उहाँहरूले धर्म सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरिसक्नु भएको छ र बाँकी रकममध्येको केही रकम फेरि आज हस्तान्तरण गर्न अग्रज व्यक्तित्वहरू, विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू यतिखेर यहीँ आउनु भएको छ, निर्माण स्थलमै आएर र अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। आज भने उहाँहरूले 7,81,000 अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ र पहिलाको गरेर 10 लाख र अहिले गरेर 17,81,000 रुपियाँ यो अभियानमा आइसकेको छ। बाँकी भने 4,58,500 केही दिनमा गर्ने या केही समयपछि गर्ने तयारीमा उहाँहरू हुनुहुन्छ। सहयोगी व्यक्तिहरूको नामावली म सबैको वाचन गर्नेछु र त्यसपछि अग्रज व्यक्तित्वले त्यो ल्याएको चेक हस्तान्तरण गर्नुहुनेछ। त्यसपछि उहाँहरूले यो अभियानमा जुट्न देशवासीलाई अनुरोध गर्नुहुनेछ। कसरी होटल एसोसिएसन यो अभियानमा जुट्यो प्रष्ट रूपमा उहाँहरूले तपाईँहरू सबैलाई जानकारी गराउनुहुने थियो। यतिखेर तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। विशेष गरी धर्म सुन्तली फाउन्डेसनको यो महान अभियानलाई सफल बनाउन सहयोगी दाताहरूको नाम मैले लिन चाहन्छु। हरेक अभियानमा सहयोगी दाता भनेकै महान हुनुहुन्छ। यी महान व्यक्तित्वहरूको नामावली लिँदैछु र उहाँहरूलाई जन्माउने महान बुवा आमालाई पनि म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। असल सोच राख्ने यी सन्तान जन्माइदिनु भयो र यो अभियानमा सहयोग गर्न आज यी अग्रजहरू आउनु भएको छ, उहाँहरूको नाम वाचन गर्दैछु। हिरा गौतम हुनुहुन्छ, गौतम होटल, हिरा गौतम, उहाँको होटलको नाम छ गौतम होटलबाट 3 लाख रुपियाँ यस परियोजनाका लागि सहयोग गर्नुभएको छ।
गौतम होटल।
हामी तालीले उहाँहरू सबैलाई सम्मान गर्छौँ। त्यसै गरी प्रहलाद कुमार छेत्री बर्दिवासबाटै हुनुहुन्छ, उहाँले 2 लाख रुपियाँ। उद्योग वाणिज्य सङ्घ बर्दिवास, उद्योग वाणिज्य सङ्घ बर्दिवासको अध्यक्ष पनि हुनुहुन्छ, एउटा व्यक्तित्व, अग्रज व्यक्तित्व हुनुहुन्छ प्रहलाद कुमार छेत्रीजीले यस अभियानका लागि 2 लाख रुपियाँ घोषणा गर्नुभएको थियो। त्यसमध्येको 1 लाख दिइसक्नु भएको छ। यो सँगसँगै सुरेन्द्र सापकोटा चपुरबाट हुनुहुन्छ, उहाँले 2 लाख रुपियाँ।
मङ्गलम होटल उहाँ।
मङ्गलम होटल, यहाँ होटल चाहिँ लेखिएन छ, त्यो चाहिँ त्यस कारण बुझ्नुहोस्। सुरेन्द्र चपुरबाट 2 लाख, कृष्ण प्रसाद गौतमबाट 1,50,000। यसै गरी कृष्ण प्रसाद गौतम बर्दिवासबाटै हुनुहुन्छ, 1,50,000 डबल भएको हो र होइन, ख ए नाम दुईटा परेछ र क र ख ए र बी त्यस्तो परेछ, अङ्कल भतिज।
अङ्कल भतिज हो उहाँ, अङ्कल भतिज।
अनि रोशन गौतम बर्दिवासबाट 1 लाख। यो सँगसँगै
तपाईँ दिपाल
दिपाल गौतमबाट 1 लाखले घोषणा गर्नुभएको छ, उहाँको रकम चाहिँ आउन बाँकी नै छ भन्ने मैले जानकारी पाएको छु।
उहाँ पनि भतिज हो।
यो सँगसँगै मोहन शर्मा सिमराबाट हुनुहुन्छ 1 लाख, वैकुण्ठ सापकोटा लालबन्दीबाट 1 लाख, विजय झुनझुनवाला
झुलझुलवाला
जनकपुरबाट 1 लाख, विजय महतो बर्दिवासबाट 1 लाख, दीपक कार्की बर्दिवासबाट 50,000, शुभ स्वस्तिक हस्पिटल पनि छ, उहाँले सामाजिक अभियानमा एउटा कार्की सरप्रति पनि सलाम गर्न चाहन्छु। त्यस सँगसँगै इन्द्रनारायण सिलवाल, श्री पञ्चकन्या ज्वेलर्स, सरी इन्द्र नारायण लेख्नु भएछ, इन्द्र सिलवाल, इन्द्रनारायण सिलवाल नै रहेछ, बुझिदिनु होला। श्री ज्वेलर्स छ, उहाँले 50,000 रुपियाँ यो अभियानको लागि सहयोग गर्नुभएको छ। यो सँगसँगै दिपेन्द्र प्राजुली बर्दिवासबाट 50,000, यसै हरि काफ्ले बर्दिवासबाट 50,000, हेम लामा बर्दिवासबाट 50,000, विष्णु शाह सिराहाबाट 50,000, रञ्जन गौतम बर्दिवासबाट 50,000, राजन गौतम बर्दिवासबाट 50,000, प्रकाश गौतम 50,000, दीपक शर्मा बर्दिवासबाटै हुनुहुन्छ 50,000, सञ्जीव समाल 50,000, महोत्तरी होटल तथा पर्यटन व्यवसायी सङ्घको तर्फबाट 31,000, सुकेश राउत बर्दिवासबाट
राजन गौतम। सुरेश
सुरेश राउत बर्दिवासबाट 25,000, सुमन भुजेलबाट 25,000, गिरीबाट 25,000, राजकरण महत्वबाट 23,500, बिल्टु सदाबाट 5,000,
बिल्टु सदा हाम्रो मुसहर बस्तीको भाइ हो बिल्टु सदा।
यसै गरी मञ्जय सदाबाट 5,000, गरेर
ए बिल्टु सदा दाई हो, मन्जेश सदा भाइ हो, मुसर बस्तीको।
टोटल जम्मा 22,39,500 उहाँ सहयोगीहरू मध्येको रकम 17,81,000 धर्म सुन्तली फाउन्डेसनमा 10 लाख पहिल्यै र आज 7,81,000 हस्तान्तरण हुँदैछ। यो ल्याएको चेकलाई, चेक छ सम्भवतः, चेकलाई हस्तान्तरण गरिदिनु हुन अग्रज व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू जो समाजलाई केही गर्नुपर्छ भनेर लाग्ने अग्रज दाजीहरूलाई त्यो हस्तान्तरणको लागि म अनुरोध गर्छु र त्यो ग्रहण गरिदिनु हुन धर्म सुन्तली फाउन्डेसनका अध्यक्ष उपाध्यक्ष द्वय आदरणीय र कुञ्जना घिमिरे सुन्तलीजीलाई पनि त्यो ग्रहण गर्न अनुरोध गर्छु। आशा छ यसरी नै हरेक नेपाली मन देश विदेशबाट जुट्नुहोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला एक बन्छ, दुई बन्छ, तीन बन्छ, यस्तै सहयोगले बन्छ, ग्रहण गरिदिनुहोस्।
उता तालमा उता बाहिर उहाँ माथि टोपी लाउनु
आइदिनु सबै हजुरहरू
यसो त्यहाँ
आउनु अङ्कल
मोबाइल दिनु त यता यताबाट
मोबाइल त्यता लिनु।
उताबाट,
भिडियो।
हजुर उताबाट गएछु, उताबाट गएछु।
यसो एकछिन थोरै हाँस्नु पऱ्यो ल। अनुसार।
एकजनाले
उद्योग वाणिज्य सङ्घ बर्दिवासी उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष कृष्ण गौतम आदरणीय दाजीलाई यो अभियानमा अरू व्यवसायीहरू, अरू उद्योगका क्षेत्रका उद्योगीहरू सबैलाई जोड्ने गरी र तपाईँहरूले कसरी यो अभियानमा जोडिनु भयो, तपाईँहरू पहिल्यैदेखि जोडिनु भएको छ, अझ अरूलाई जोड्ने गरी ऊर्जावर्धक भनाइराखिदिनु हुन आदरणीय व्यक्तित्वलाई म विशेष अनुरोध गर्दछु।
वरिष्ठ।
धन्यवाद छ है। यो धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ विभिन्न क्षेत्रमा विगतका वर्षहरूदेखि नै सामाजिक कार्य गर्दै आउनुभएको छ। उहाँहरूले पहिला गिरानचौर एउटा बस्ती बनाउनु भयो, काभ्रे बस्ती, प्रहरी बस्ती बनाउनु भयो, मुसर बस्ती बनाउनु भयो, सन्तपुर बस्ती बनाउनु भयो, वीर हस्पिटलमा रङ रोगन गरेर चाहिँ एउटा देशको लागि, गरिब जनताहरूको लागि र भूकम्पबाट जुन पीडित थिए, घरमा बास भएको उहाँहरूलाई चाहिँ उहाँहरूले एउटा सहयोग गरेर घर बस्ती बनाइदिएर चाहिँ आज त्यो अभियान निरन्तर उहाँहरूको गइरहेको छ। यो अभियानले आज गरिब जनतादेखि लिएर देशले नै एउटा धुर्मुस सुन्तली जस्तो चाहिँ गौरव व्यक्ति पाउनु यो देशको भाग्य हो। आज यति ठुला काम गर्दै हुनुहुन्छ, गर्नुभएको छ र आज गौतम बुद्ध जुन क्रिकेट रङ्गशाला बन्दैछ, आज हामी जस्तै हामीले पनि विभिन्न क्षेत्रमा यी चारै बस्तीमा पनि विगत वर्षदेखि सहयोग गर्दै आएको थियौँ र अहिले हाम्रो घर बर्दिवास छ।
रङ्गशाला।
बर्दिवासमा होटल व्यवसायी सङ्घको अध्यक्ष के अरे पहलमा हामी विभिन्न व्यक्तिहरू, उद्योग वाणिज्य सङ्घ, त्यहाँका भद्र भलाद्मी सम्पूर्ण त्यहाँका जुन मनकारी व्यक्तिहरूले चाहिँ विभिन्न चरणमा चाहिँ सहयोग गर्दै हामीले करिब 22,39,500 रुपियाँ हामीले घोषणा गरेका छौँ। त्यसमध्ये हामीलाई अब 4,58,500 बाँकी छ, त्यो पनि केही दिनभित्रमा आउँछ। यस्तै विभिन्न देशबाट चाहिँ यो देशको एउटा गौरवशाली यो क्रिकेट मैदानलाई चाहिँ हामीले जस्तै सम्पूर्ण जनताले जे जति सक्नुहुन्छ, लाख दिनेले लाख, एक रुपियाँ दिनेले एक रुपियाँ दिएर भए पनि यो रङ्गशालालाई 2 वर्षभित्रमा सम्पन्न गरिदिनलाई प्रतिबद्धता हामी गर्छौँ र सम्पूर्ण देशले जनताले चाहिँ आज यो रङ्गशालालाई सहयोग गरेर उहाँहरूले तोकेको मितिमा चाहिँ यो रङ्गशाला बनोस् भन्ने अपेक्षा राख्दै सबैको सहयोग होस् र हामी पनि सहयोग गर्छौँ भन्ने प्रतिबद्धता साथ उहाँहरू जुन धुर्मुस सुन्तलीलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छौँ।
हस्, धन्यवाद छ। यसै गरी उहाँहरूलाई सम्मानसँगै धन्यवाद दिन र अरूलाई पनि अझ ऊर्जा दिनका लागि केही मन्तव्य राखिदिनु हुन, केही भनाइ राखिदिनु हुन, मन्तव्य भन्दा पनि होइन, यो हाम्रो एउटा अनौपचारिक कार्यक्रम छ, यसमा केही भनाइ राखिदिनु हुन धर्म सुन्तली फाउन्डेसनकी उपाध्यक्ष आदरणीय व्यक्तित्व, साँच्चीकै सबैको प्रिय व्यक्तित्व भनिराख्न पनि यो नपर्ला, यो भन्यो भने झन् अपमान गरे जस्तो हुन्छ जस्तो लाग्न लागिसक्यो, त्यति महान हुनुहुन्छ आदरणीय कुञ्जना घिमिरे सुन्तलीज्यूलाई केही भनाइ राखिदिनु हुन म विशेष अनुरोध गर्दछु।
धन्यवाद अर्जुन भाइ। धेरै कुरा त अब हामीलाई फेसबुक लाइभमा हेरेर बसिरहनु भएका हाम्रा प्यारा साथीभाइहरू सबैजनाले सबै बुझिसक्नु भएको छ। देशदेखि विदेशसम्म हामीलाई लाइभमा प्रत्यक्ष रूपमा हेरेर बसिरहनु भएको छ। अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छौँ र यहाँ सहयोगहरू आउने क्रम जारी छ। यसै सिलसिलामा अहिले भर्खरै पनि हामीलाई जहाँबाट सहयोग मिलेको छ उहाँहरू अभियन्ताहरू हामीलाई यो रङ्गशालाको लागि मात्र होइन कि पहिलादेखि नै हामीले तपाईँको मुसहर बस्ती बनायौँ बर्दिवासमा, त्यसपछि सन्तपुर बस्ती बनायौँ रौतहटमा, र अहिले यहाँ आएर रङ्गशाला बनाइराख्दाखेरि निरन्तर रूपमा हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सहयोग गरिरहनु भएको छ। कहिले जिन्सीबाट, कहिले केही एउटा मोरल सपोर्ट होइन, त्यसपछि फिजिकल्ली पनि सपोर्ट र प्लस आर्थिक सपोर्ट, हरेक हिसाबबाट उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। र उहाँहरूले यो रङ्गशाला हामी बनाउँदैछौँ है भनेपछि एकदमै राम्रो कुरा गर्नुभयो, राम्रो कामको थालनी गर्न लाग्नु भएको छ, बनाउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर यो टिम यसरी आएको थियो स्टार्टिङदेखि नै र अहिलेसम्म पनि आउँदै बिचबिचमा सहयोग गर्दै चाहिँ एक किसिमको हामीलाई हौसला थप्दै जाने क्रम जारी भइरहेको छ। र त्यसै सिलसिलामा आज पनि सहयोग गर्न आउनु भएको छ। तपाईँहरूको यो सहयोगको लागि धेरै धेरै धन्यवाद। कोही यहाँ उपस्थित हुनुहुन्छ, कोही हुनुहुन्न, सहयोग पठाउनु भएको छ, पठाउनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै ऊर्जाले नै हामी रङ्गशाला बनाउँछौँ भनेर एउटा कन्फिडेन्ट बोकेर हिँडेका छौँ र अहिले लागिरहेको छ धमाधम यसरी सहयोग आइराख्दाखेरि चाहिँ पक्कै पनि अब रङ्गशाला बन्छ, बन्ने नै भयो र बनिसकेको हामीले त आजदेखि कल्पना पनि गरिसकेका छौँ। रङ्गशाला बनिसकेको, यहाँ खेल खेलिसकेको र उसै पर्दाखेरि विश्वलाई नै जितिसकेको पनि हामीले सपना देख्न थालिसकेका छौँ। यो सपना सबै नेपालीको सपना होस् भन्ने हामी चाहन्छौँ र देशदेखि विदेशसम्म बस्नुहुने सम्पूर्णलाई हामीलाई माया गरिदिनु भएको छ, फेसबुक लाइभमा हेरिदिनुहुन्छ, लाइक पनि गरिदिनुहुन्छ, कमेन्ट पनि गरिदिनुहुन्छ, सरसल्लाह सुझाव पनि दिनुहुन्छ। त्यो हाम्रो लागि एकदमै ठुलो कुरा हो, तर त्यतिले मात्र हामीलाई पुग्दैन। यो रङ्गशाला भनेको हेरेर मात्र बन्ने होइन, कमेन्ट गरेर मात्र बन्ने होइन, लाइक गरेर मात्रै पनि बन्ने होइन। यहाँ आएर हजुरहरूले सहयोग गर्नै पर्छ बन्नको लागि। त्यही भएर प्लिज हजुरहरू आउन पाउनुहुन्न भने हजुरहरूको सहयोग आओस्। यदि हजुरहरू आफै आउन चाहनुहुन्छ भने यहाँ आएर हेर्नुभयो भने जुन किसिमले हामीले बोलेको कुराले मात्र हजुरहरूलाई हो होइन कन्फ्युज छ भने यहाँ आएर हजुरहरू हेर्नुभयो भने पक्कै पनि भावुक हुनुहुनेछ। यस्तो किसिमको काममा अझ म त के छु र होइन, सिद्धान्तजी निरन्तर एक्लै स्टार्टिङमा त उहाँ एक्लै खट्नु भएको हो होइन, एकदमै ज्याद्रो धुर्मुसे हो उहाँ एकदम निरन्तर लागिरहनु भएको छ। उहाँ एक्लैले पनि हरेक नखाइकन जसरी नै यो रङ्गशाला बन्छ बनाउँछौँ भन्ने एउटा कन्फिडेन्ट लिएर हिँड्नु भएको छ। किनकि विगतको बस्तीहरू जुन हामीले बनायौँ, हस्पिटल बनायौँ, विभिन्न ठाउँमा हामीले न्यानो वितरण गऱ्यौँ, त्यो बेलामा हजुरहरूको त्यही किसिमको साथ पाएको थियो र त्यसैलाई नै हामीले एउटा कन्फिडेन्टको रूपमा लिएर चाहिँ एउटा शक्तिको रूपमा लिएर अगाडि बढ्दाखेरि म एक्लै छैन, हरेक नेपाली मेरो साथमा हुनुहुन्छ भन्ने उहाँको त्यो सोचाइले गर्दाखेरि आज रङ्गशालामा हामी छौँ। त्यही भएर तपाईँहरूको यो साथ हामीलाई कहिले पनि नछुटोस्, कहिले नछुटोस्, सधैँभरि हामीलाई माया गरिदिनु होला, हौसला दिनु होला, साथ सल्लाह सुझाव सधैँ पाइरहँ। त्यही नै हो। Thank you so much. सबैजना अगाडि उता गइसक्नु भएछ, मलाई हेर्नलाई मैले अगाडि पाइरहेको
दाइलाई पनि विशेष धन्यवाद शब्द राखेको।
धन्यवाद अर्जुन भाइ। विषयहरू त पटक पटक एउटै आइरहेका छन्। म विशेष धन्यवाद दिन चाहन्छु जो मुसर बस्तीदेखि बाढी पीडितको राहत र उद्धारदेखि बाढी प्रभावितहरूका लागि बनाइएको एकीकृत नमुना सन्तपुर बस्तीसम्मको यात्रामा चाहिँ एउटा सारथी बनेर सहयोगी बनेर चाहिँ हामीसँगै खटिनु भएको एउटा समूह हो यो। 2 नम्बर प्रदेश होटल व्यवसायीको तर्फबाट, सङ्घको तर्फबाट र उहाँहरू आफै पनि एउटा सामाजिक कामको अभियन्ता पनि हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, सबैजना एकदम प्रिय हुनुहुन्छ। उहाँहरूप्रति म एकदम नमन व्यक्त गर्न चाहन्छु। हामीले रङ्गशाला घोषणा गरे लगत्तै 2 नम्बर प्रदेशमा विशेष गरी सबै अभियन्ताहरू जम्मा भएर चाहिँ विभिन्न जिल्लाबाट, कोही बाराबाट हुनुहुन्छ, कोही रौतहटबाट, कोही सर्लाहीबाट, कोही धनुषाबाट हुनुहुन्छ, कोही महोत्तरीबाट हुनुहुन्छ, सबै जिल्लाहरूबाट चाहिँ उपस्थित भएर चाहिँ एकै ठाउँमा चाहिँ रहेर चाहिँ एउटा सङ्घसँग आबद्ध भएर चाहिँ उहाँहरूले चाहिँ 22 लाख दिने घोषणा गर्नुभएको थियो।
जनकपुरबाट हुनुहुन्छ,
त्यही अन्तर्गतको चाहिँ रु 10 लाख योभन्दा अगावै चाहिँ हामीले चाहिँ फाउन्डेसनमा चाहिँ रिसिभ भइसकेको अवस्था हो र अहिले चाहिँ बाँकी रकम लिएर आउनुभएको छ र केही महानुभावहरूको बाँकी छ, त्यो चाँडो नै आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभनेदेखि उहाँहरू निरन्तर यो अभियानको अभियन्ता भएको कारणले कुनै पनि दुविधा, कुनै पनि कन्फ्युजन रहेन र म उहाँहरूलाई धन्यवाद त दिइरहेको छु, दिइरहनेछु। सधैँभरि यो कम्प्लिट नहुने जेलसम्म उहाँहरूको साथ हुने नै छ भन्ने कुरामा आशावादी पनि छु। र विशेष गरी अहिले फेसबुक लाइभमा जोडिरहँदाखेरि म यति मात्र भन्न चाहन्छु कि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनस्तरबाट बन्न लागेको रङ्गशाला हो। धुर्मु सुन्तली फाउन्डेसनले मात्रै एउटा संयोजनकारी भूमिका मात्रै निर्वाह गरेको, हामीले एउटा नेतृत्व मात्रै गरेका हौँ। यसलाई चाहिँ सफल बनाउने, सम्पन्न बनाउने दायित्व हरेक नेपाली दाजुभाइ दिदीहरूको हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ र त्यही आँट, त्यही आत्मविश्वासका साथ यो अभियान अगाडि बढिरहेको छ र यो एउटा महाअभियान हो, परियोजना भन्दा पनि एउटा यो अभियान हो। भोलिका दिनमा यो अभियान हामीले सफलताका साथ सम्पन्न गरिरहँदाखेरि सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि।
मिल्नेछ, आनन्दको अनुभूति मिल्नेछ र एउटा जनताको तागत, जनताको पहुँच र जनताको शक्तिले चाहिँ यसलाई एकताको सूत्रमा बाँध्दै यो सम्पन्न गरिरहँदाखेरि भोलिका दिनमा यसले दिने सकारात्मक हुनेछ। र यसको संरचना, यसको डिपिआर यसरी तयार भएको छ कि यो भित्र 77वटा कोठा छन्। तपाईहरुले जुन डिपिआर हेर्नुहुन्छ त्यो भित्र चाहिँ 77वटा कक्ष छन् र हामी आह्वान गरिरहेका छौँ एउटा कक्ष एउटा जिल्लाले बनाऊ।
हजुरको हेर्नु
जस्तो उहाँहरू अहिले महोत्तरीबाट आउनु भएको छ, कोही सर्लाहीबाट आउनुभएको छ, कोही चाहिँ धनुषाबाट आउनुभएको छ।
शुभ नाम के दादा?
भोलिका दिनमा उहाँहरूले गरेको योगदान चाहिँ सर्लाही कक्षमा हुनसक्छ, धनुषा कक्षमा हुन सक्ला, महोत्तरी कक्षमा हुन सक्ला। त्यसैले हामी 77वटा जिल्लालाई जोड्ने यो अभियानमा एउटा जिल्लाले एउटा कक्ष निर्माण गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा अपिल हो, एउटा अनुरोध हो। त्यसैले यो सबैको एउटा साझा अवधारणा, साझा चाहिँ परिकल्पना भएको कारणले गर्दा सबैतिरबाट जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरूको साथको र सहयोगकै कारणले धुर्म सुन्तली फाउन्डेसनले यत्र ठुला ठुला बृहत विशाल अभियानहरू चाहिँ सञ्चालन गर्न सफल भएको र हाम्रा अघिल्ला परियोजनाहरू, अघिल्ला अभियानहरूमा जुन प्रकारले साथ दिनुभएको थियो, यदि त्यो साथ थिएन भनेदेखि ती सम्पन्न गर्नका लागि चाहिँ हामी तोकिएको समयमा चाहिँ सफल हुन सक्ने अवस्थामा थिएनौँ। र यसरी नै हरेक ठाउँमा जो जो जुन जुन ठाउँमा हुनुहुन्छ साथ र सहयोग गरिदिनका लागि सम्पूर्ण जो फेसबुकमा जोडिनु भएको छ, हामीलाई अहिले हेरिरहनु भएको छ, सबैलाई स्वदेशबाट विदेशबाट जसले हेर्नु भएको छ सबैलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ सबै सहयोगी मण्डललाई विशेष धन्यवाद टक्राउँदै हाम्रो यो सहयोग हस्तान्तरण कार्यक्रम पनि सकियो जानकारी गराउँदै अहिले भने हामी छुट्टिन्छौँ। र देश विदेशमा रहने सबै नेपाली मन स्वदेश तथा प्रवासमा हुनुहुन्छ, भुटनिज नागरिक पनि हुनुहुन्छ, सबै यो महान अभियानमा होमिनुहोस्, यो अभियान बनाऊ। यो देशको इतिहास हो, देशको चिनारी हो। साँच्चीकै क्रिकेटको हब मात्र होइन, खेलको हब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा बन्दैछ। यो सारा नेपालीको पहिचान हो। आउनुहोस्, मन खुलेर सहयोग गरौँ र अभियान सम्पन्न गरौँ। धन्यवाद, नमस्ते।